दर्शकबिन नमस्कार, म प्रेम भोगटी। कार्यक्रम जनअपेक्षाको पर्खाइमा बस्नुहुने तपाईँ सम्पूर्ण देश तथा विदेशमा छरिरहनुभएका तमाम लाखौँ लाख दर्शकबिनहरूलाई हार्दिक स्वागत गर्दछु। आज हामी कार्यक्रम जनअपेक्षाको विशेष अङ्क तयार गर्न गौरीगङ्गा नगरपालिका वार्ड नम्बर 1 मा आएका छौँ। विशेषतः के तपाईँहरूले चौमाला बजार भन्ने सुन्नुभएको छ? यदि सुन्नु भएको छैन भने अब सुन्नुहोला। विशेषतः आफ्नै पृथक खालको इतिहास बोकेको चौमाला बजार पछिल्लो समय भने यहाँको बजार व्यवस्थापनको पाटो निकै सुदृढ भएको छ। हुन त गौरीगङ्गा नगरपालिका 1 र 2 जोड्ने यो चौमाला बजारमा यदि तपाईँहरू भ्रमण गर्नुभएको छैन, यदि भिजिट गर्नुभएको छैन भने अवश्य पनि आउनुहोला। वास्तवमा यहाँको के छ त इतिहास? आउनुहोस्, यहाँका बुद्धिजीवी वयोवृद्धहरूसँग हामीले कुराकानी गरिरहेका छौँ, उहाँहरू के भन्नुहुन्छ। हामीसँग एकजना बुवा हुनुहुन्छ, आउनुहोस् उहाँसँग कुराकानी गरौँ। बुवा नमस्कार।
नमस्कार।
हजुरको घर कता हो बुवा?
मेरो घर यतै बजारको तल नदीको किनार साइडमै परेको छ।
ए, हजुरको नाम?
नाम चक्रबहादुर बोहरा।
ए, कहिले आउनु भएको यहाँ?
म भइसक्यो 46 सालदेखि आएको, यता चाहिँ सुकुम्बासी जस्तै भइसकेको, सुकुम्बासी भन्दा पनि तलको भइसक्यो म त, खतम केही छैन।
ए ए पहिले कहाँ बस्नुहुन्थ्यो?
पहिला यता उतापट्टि त्यहाँ ऐलानी जग्गामै बसेको थिएँ, माइतीको भरोसामा बसिएको।
ए
त्यहाँबाट ऐलानी जग्गा थियो, उहाँले पछि मलाई 20-21 वर्ष कुराएर अब पाउन दिन्न भनेर त्यहाँबाट हटे। त्यहाँबाट आएर बल्ल यो नदीको किनारमा बसेँ।
ए
त्यहाँबाट सुकुम्बासी समस्यामा नि सम्मिलित भएँ। अझ त्यहाँ पनि त्यत्तिकै छोड्यो, खाना लाउनलाई चाहियो केटाकेटीलाई भनेर त्यहाँ यसै नदीको किनारनिरै बसिराखेको, त्यहीँ बसेको छु अहिले।
ए सुरुमा 2046 सालमा आउनुभयो, त्यति बेला यहाँ कस्तो थियो बुवा यो चौमाला क्षेत्र?
यो त सारा चाहिँ जङ्गलै जङ्गलको ठाउँ हो यो। बजार भने चौमालो भनेको खास गरी नदी पारीको हो पुरानो बजार।
ए
अहिले चाहिँ नि यो नयाँ बजार हो यो। अहिले चौराहीबाट अहिले यो भर्खर खुलेको हो। पहिला त चाहिँ नि यो सारा हामीहरूको मेरै चाहिँ नि गौचर गाई गोरु चर्ने थियो यस ठाउँमा।
ए पहिला त सस्तो थियो होला है जमिन?
सस्तो के कोही मतलब कोही नै, खालि त्यत्तिकै आफै आफै रोकेका हुन् यहाँ यो बजारमा पनि।
ए
यत्र यत्रै घर पनि ठुला छैनन् यहाँ, हेर्नु साना साना एक एक सटरका छन् यिनीहरू। खोकै खोका राखेर सबैले खोकाको आधारले घर बनाएका, त्यही हुनाले सानो सानो घर भएका कारण त्यही।
ए त्यति बेला सुरुमा आउँदाखेरि त अप्ठ्यारो पनि भयो होला नि यहाँ बस्दाखेरि?
हजुर, अप्ठ्यारो थियो। अलि वनपालेहरू आउँथे त्यति बेला, हटाउ यहाँबाट हट्जाउ भाङ्गिदेऊ भन्थे। त्यहाँबाट बिस्तारै बिस्तारै रोकिँदा रोकिँदा छोड्दै नछोडे, बस्दै बस्दै गए, सबैले रोकिएर छोडे।
ए ए त्यति बेला 46 भने त त्यति बेला पञ्चायतकाल थियो होइन?
पञ्चायती काल 46 साल म आएको खासै गरी त 48 सालमा हो, 46 सालबाट सुरुवातै हो।
46 47। ए
46 सालमा त म डोटी थिएँ त्यति बेला। 46 सालमा चाहिँ नि पञ्चायती व्यवस्था गएको त्यही साल नै हो।
हो हो हो।
अनि आएको खास 47 सालबाट हो।
ए
अब त यहाँ अगाडि 46 सालमा नै आएको हो। त्यति बेला बसाइसराई पनि मेरो उसरी थिएन।
ए ए
अनि पछि 48मा आयो।
यहाँ को को बस्नुहुन्छ बुवा?
यहाँ सब परिवार यहीँ छ मेरो।
सबै बस्नुहुन्छ है। कति छ यहाँ तपाईँको जमिन?
जमिन कति छैन त्यही त भने अब त्यही नदीको किनारो धुनमा अहिले नापी हुँदैछ, अहिले जाँदैछ। अब त्यहाँ कति होला अब त्यहाँनिर अनुमानी ऐलानी जग्गा त्यति हो।
ए
अलिक नदीको किनारो छ, त्यहीँबाट उताबाट पनि दोदरले हानेर भिड काट्दैछन्। अब त्यो भत्किँदै गयो, नदीले लग्यो भने केही पनि छैन अनि मेरो त्यस्तो भयो।
ए त्यसो भए नदीको छेउमा त बगाउने पनि डर हुन्छ होला नि त?
बग्ने पनि डर हुन्छ।
ए
अब यतिका वर्षसम्म यो नदीले अहिलेसम्म उता अहिले गौरीगङ्गातिर गएको छ, त्यो खोला यता आएको भए त यहाँ पनि मेरो पनि उठाबासी भइसकेको थियो। त्यहाँबाट धेरै नदीले लग्छ।
ए
अहिले अझ दोदरले काटेको छ त्यहाँ अब पुलको नाताले। अब वर्षातिर अझ के गर्ने हो के गर्ने हो केही भरोसै हुँदैन।
ए त्यहाँनिर डोजरले लगाइरहेको थियो, त्यो तपाईँको जमिन हो?
मेरै हो, त्यसै माथिमै छ मेरो घर।
ए
अब यता देख्नु होला माथि अलिकति बारी छ, त्यहाँनिर घर छ, त्यति हो, अरू केही पनि छैन।
ए ए तपाईँले पहिला यो कटानी गरेर बस्नुभयो होला है?
कटानी हो,
ए
कटानी गरेर बसेको। त्यही पनि वनपालेहरूले त्यहाँबाट उठाउँदै थिए, हटाउँदै थिए त्यहाँ। अब कता जाने, त्यहाँबाट कुर्यो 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 र त्यहाँनिर अलिकति बस्ने ठाउँ भयो।
ए
अब त्योभन्दा अन्य त कहीँ पनि छैन, केही पनि छैन।
ए पहिलाको चौमाला र अहिलेको चौमालामा के फरक छ बुवा?
फरक भन्नु भने त अब धेरै परिवर्तन पनि भइसक्यो उसरी। पहिला त अहिले जङ्गलै थियो त्यति। यो ठाउँ यो बजारमा पनि सारा चाहिने झुडिया जङ्गलै हो, तर अहिले चाहिँ नि यस्तो सहरवास भइसक्यो यहाँ।
ए पहिला त गाह्रो पनि हुन्थ्यो होला है?
पहिला त अलिक गाह्रै पनि थियो, यस्तो बजार व्यवसाय पनि खासै थिएन।
खेती किसानीमा मान्छेहरू बढी लाग्दथे, खेती किसानी गर्थे। म पनि खेती गर्थेँ पहिला, त्यही माइतीको त्यही ठाउँमा बस्दा अर्काको बटैया बनाउने, यताउता बनाउने, केटाकेटी पाल्ने त्यस्तै थिए।
ए
यो 3-4 सालसम्म लडाइँ गर्दा गर्दा दिन्न यति दिन्न उति दिन्न, भाग उठ्जा हटिजा तेरो छैन दिन्न केही नै भनेर त्यहाँबाट सरेर आएँ। यहाँनिर कुरेको हुन र अलिकति त्यहाँनिर बस्ने ठाउँ त्यही मात्र थिए।
ए त्यति बेला चोरी डकैती यस्तो हुन्थ्यो कि नि बुवा पहिला?
नै केही पनि हुन्थेन त्यति बेला, चोरी डकैती भन्ने त पटक्कै थिएन केही नै।
यता है? ए
मान्छेकै जनघनत्व पनि कमै हुन्थ्यो त्यति बेला त। अहिले
त्यति बेलाको समाज राम्रो कि अहिलेको समाज राम्रो?
अब समाज हेर्ने हो भने त मान्छेको घनत्व अहिले बढी छ, अहिले नै राम्रो पनि हुन्छ। अब त्यो
ए नै पहिलेको समाजमा मान्छे मिलेर बस्थे, झैझगडा कम हुन्थ्यो होला, सद्भाव हुन्थ्यो, आत्मीयता हुन्थ्यो होला। अहिले त्यस्तो हुन्छ कि हुँदैन?
अहिले त त्यस्तै छ, मान्छे बढी भएपछि त्यही त हो त। एउटा एक दुईजनालाई मिल्नलाई कति राम्रो हुन्छ, 10 जनालाई मिल्नलाई कस्तो अप्ठ्यारो पर्छ। घर परिवारको समस्यामा पनि कस्तो भइरहन्छ, छोटो परिवार र सुखी परिवारमा कस्तो हुन्छ, ठुलो परिवारमा कस्तो, एकै परिवारमा पनि भइहाल्छ।
ए
त्यस्तै चाहिँ नि अब यो गाउँ समाजमा पनि अहिले यस्तै हुन्छ, मान्छेको पनि जनघनत्व बढी भइसक्यो।
ए
अब त्यस्तै।
ए हस् बुवा, धन्यवाद हजुरलाई।
हजुर, हजुरलाई पनि धन्यवाद।
दर्शकबिन, यतिखेर हामी यहाँका विभिन्न स्थानीयहरूसँग कुराकानी गरिरहेका छौँ। यसै क्रममा हाम्रो बिचमा एकजना बुवा हुनुहुन्छ, आउनुहोस् उहाँसँग कुराकानी गरौँ। बुवा नमस्कार।
नमस्कार।
हजुरको घर?
मेरो घर पहाड डाँडा हो, यहाँ जन्मेको पहाडमा हो। मेरो भात छोका भएको यहीँ हो।
ए ए
2018 सालमा आएको होइन, 18 सालदेखिबाट अहिलेसम्म यहीँ छ।
ए जस्तो कि तपाईँको नाम बुवा?
मेरो नाम रतन शिलाधर।
ए जस्तो कि बुवा अब पहिल्यैदेखि 18 सालमा आउनुभयो यहाँ?
हजुर।
ए त्यति बेला कटानी गरेर बस्नुभयो होला?
होइन, कटानी तल बजार थियो, यो त अहिले हिजो अस्ति भएको बजार हो।
ए ए
खास बजार तल थियो। म सिलाइ काम गर्छु होइन, पहिलेबाट त्यहाँ बस्थेँ।
ए ए
मेरो घर पहिले यो उदासपुरमा हो, अहिले 10 नम्बर वडा छ यो गौरीगाउँको, त्यहाँ थिएँ।
ए
कति 8सम्म त्यहाँ पढेँ होइन।
ए
त्यसमा म आएर अनि धनगढी पढ्नु पर्ने, अनि यहाँ बजार थियो, म सिलाइ काम गर्थेँ। अनि सिलाइ काम गर्ने दोकान बसी त्यहाँ बसेको थिएँ।
ए
पहिले भन्सार पनि धनगढीमा थिएन, तपाईँले यसरी बुझ्नु होला, भन्सार थिएन, भन्सार यहीँ थियो, बजार अड्डा भन्ने बजार यहाँ थियो।
ए ए
यहाँका व्यापारीहरू, राजापुरका व्यापारीहरू, टिकापुरका व्यापारीहरू, मालाखेतीको, बर्मदेवका व्यापारी आएर धनगढीमा अनि दोकान बजार बनाए।
ए ए
यहाँ बजार उहाँ धनगढीमा थिएन, बजार यहाँ थियो पहिले।
ए
भन्सार पनि यहीँ थियो, चौमालामा भन्सार थियो होइन।
ए
ठुलो बजार त्यहाँ के अरे धेरै जस्ता इन्डियन व्यापारीहरू थिए, सबै इन्डियन व्यापारी बस्थे। पहाडका त पछि पछि चिया होटल साटो राखेर थोरै थोरै बसे। पराएर अब 50-60जना जति इन्डियन व्यापारीहरू थिए। ए अहिले विस्थापित भए ती, अलिअलि जग्गा बेचेर आफू गए यताबाट।
ए ए
त्यस्तो पुरा पुरा भन्सारै चौमालामा थियो पहिले।
ए यो चाहिँ सुरुमै स्थापना भएको होला यो बजार है?
यो बजार कस्तो जस्तो बर्मदेव, मालाखेती, मुढा, अनि त्यसपछि लिएर उहाँ राजापुर, यी चार हट्टी हुने बजार भने सब अछाम बाजुराका मान्छेहरू राजापुर र चौमाला आउने, अनि डोटी, बैतडी, दार्चुलाको मान्छे बर्मदेव र मालाखेती आउने, त्यस्तो बजार हो पहिलेको।
ए ए ए जस्तो सुरुको चौमाला र अहिलेको चौमालामा के फरक छ बुवा?
अहिले पहिले अब सानो सानो कच्ची घरहरू थिए होइन, तर व्यापारी ठुला थिए।
ए
अहिले व्यापारी साना छन् होइन, सानो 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 टुक्रामा। पहिले व्यापारी ठुला थिए होइन, व्यापारीले ठुल्ठुलो व्यापार गर्थे।
ए
जस्तो यहाँ सुटो आउँथ्यो, हल्दी आउँथ्यो पहाडबाट, घिउ, अनि यो पिपरी, मुरी, अनि दालचिनी बोक्रा, अनि निगालाहरू पनि पहाडबाट आएर यहाँ इन्डिया जान्थे।
ए
त्यस्ता चिजहरू आउँथे यहाँ पहिले।
ए
पहिले ठुला व्यापारी थिए, अहिले टाकुरे व्यापारी छन्।
ए
पहिले राजावादी थियो भनेपछि अहिले विभिन्न राजा ठाउँ ठाउँ घर घरमा राजा छन्। त्यस्तै यो बजार पनि यस्तो हो। यो भर्खर हिजो अस्ति नै यो लगभग 15-16 वर्ष यहाँ भयो, योभन्दा पहिले ठुलो बजार त्यहाँ हो तल।
ए
मैले हेर्दा भन्सार त्यहाँ थियो, धनगढीमा भन्सार थिएन, बजार पनि थिएन धनगढीमा। त्यो पछि पछि बनेको बजार हो होइन।
ए
जस्तो हाम्रो यहाँको व्यापारी लगे, उताको व्यापारी लगेर त्यहाँ उनीहरूलाई फ्रीमा जग्गा दिएर बनाएर बसेको बजार हो त्यो।
ए अहिले त यहाँ नापी पनि आइरहेको छ बुवा होइन? ऐलानी जमिन पनि नापी भइरहेको छ। जस्तो तपाईँहरूको ऐलानी जमिन हुँदाखेरि के के सकस भोगिराख्नु भएको परेको थियो, के के अप्ठ्यारो थियो तपाईँलाई?
हजुर होइन, अहिलेसम्म त्यो हामी कर तिरेकै थियौँ, तर मैले त आज पनि विश्वास लगाएको थिइनँ। किन भनेपछि यो 18 सालमा म आएको मान्छे, त्यहाँ चारचोटि नापी भयो खास बजार त्यो तल। त्यहाँदेखि त्यही छिमेकीमा के भने हेल्थ पोस्ट के नम्बरी छ, हाई स्कुल नम्बर छ, थाना नम्बरी छ, सहकारी साझा सहकारी नम्बरी छ। त्योभन्दा पहिलेको त्यो बजार अहिलेसम्म नभएर चारचोटि मैले तल घर छ मेरो, यहाँ पनि घर छ, चारचोटि नापी भयो। नापी आएर घर छ के भन्छ नि त्यस्तै चारचोटि नापीहरू त अहिलेसम्म भएन। अब यहाँ अहिले नापी आएछ के हुन्छ अब मलाई विश्वास त छैन, तर हुन्छ कि।
तपाईँको कति टाढो यहाँबाट घर जमिन?
यो तल्लो बजार र यो मल्लो बजार, यो तल पारिपट्टि तल्लो बजार छ, त्यहाँ पनि घर छ होइन।
ए ए
त्यहाँ आउँदा पछि अनि यहाँ हाट बजार खोल्ने भनेर शनिबार सधैँ हाट बजार खोल्ने भनेर यो जङ्गल थियो, पुरा जङ्गल थियो।
ए
हाट बजार खोल्ने भनेर पदम सिंहाल अध्यक्ष थिए, म पनि कार्यपालिका सदस्य थिएँ त्यतिखेर होइन।
ए
हाट बजार खोल्ने भने त्यसो शनिबारमा बजार बन्द गर्ने, त्यसपछि यहाँ सबै व्यापारीले यहाँ हाट बजार खोल्ने भने त्यो किसिमले यो बजार बनेको हो।
ए अनि बुवा अहिले यहाँको जातीय सद्भाव, संस्कार र आत्मीयता कस्तो पाउनुहुन्छ यो समाजमा अहिले?
किन समाजमा बाहिर ठिकै छ, भित्र जातीय त और ज्यादा छ।
ए
अनि बाहिर त हेर्दाखेरि ओहो मलाई नेताजी नमस्कार, अङ्कल नमस्कार, सर नमस्कार भन्छन् होइन। तर आफ्नो कोही त्यस्तो ठाउँमा दाइ तपाईँ यता बस्नुहोस् है, त्यो अहिले पनि छ। जातीय छुटछाट भेदभाव अहिले पनि छ।
ए हिजो र अहिले के फरक पाउनुहुन्छ?
हल्का बाहिर ठिक छ, तर भित्र अर्को कुण्ठित छ।
ए अब के भएको भए हुन्थ्यो जस्तो लाग्छ?
अब किनभने अब यो छ नि अहिले अब यो कुनै नेताहरूले आफ्नो लागि आरक्षणको लागि दलित, आदिवासी, जनजाति बनाए यो के प्रत्यक्ष आफू उम्मेदवार हुन नसक्ने अनि जातिबाट आफूलाई नेतृत्व गर्ने खालको भइरहेछ नि होइन।
ए ए
जाति एक दलित के भने जनजाति आदिवासी नबनेको भए त अनि त्यति मान्छेहरूको हेप्नै थिएन। किन अब 60 वर्षमा दलितलाई भत्ता दिने, अरूलाई 68 वर्ष 70 थियो, अहिले 2 वर्ष घट्यो होला, 68 वर्षमा दिने। अनि मान्छे भने ए तिम्रो दलित हुनाले भत्ता खान्छौ छ नि त, यो माने लाग्दैन जस्तो। किन खान्छ दलित हुनाले भत्ता खाएको छ? तिमीलाई 10 वर्ष पहिले तिमीलाई भत्ता दिएको छ, त्यसले पनि जाति सूचनालाई अलिकति टेवा पुगाएको छ कि मेरो हिसाबले त्यस्तो मानेको छु मैले।
ए अरू के भन्न चाहनुहुन्छ बुवा?
अरू केही छैन, ठिकै छ त्यसो।
हस्, समय दिनुभयो यसको लागि धन्यवाद।
हस् ल।
दर्शकबिन, यतिखेर हाम्रो बिचमा चौमाला बजार व्यवस्थापन समितिका अध्यक्ष भरत बहादुर सिंह हुनुहुन्छ। आउनुहोस् उहाँसँग कुराकानी गरौँ। अध्यक्षजी नमस्कार।
नमस्कार हजुर, धन्यवाद हजुरहरूलाई।
यो चौमालाको बजार व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ, चौमालाको बजार व्यवस्थापनको पाटो कस्तो छ?
धेरै गाह्रो छ। हामीले यो नगरपालिका 10-12 चोटि मेयर साहबसितै भेटिसक्यो यो बाटोको लागि, धेरैचोटि घचघचाइसक्यो, बनाउँछु बनाउँछु, अहिले लास्टमा आएर हामीसित बजेट छैन भन्नुभयो। अब यो हाम्रो सहरी विकासबाट बजेट आएर बनाउनु भन्नुभएको छ, आश्वासन मात्र पाएको छौँ। अहिले बजारसम्म बाटो कहिले बन्ने, बजार अस्तव्यस्त तपाईँहरूले देख्नुभयो, अस्तव्यस्त अवस्थामा छ।
ए जस्तो कि यहाँ विभिन्न खालका व्यापारीहरू छन् होइन, यहाँका स्थानीय छन् कि या बाहिरबाट आएर पनि व्यापार गर्नेहरू छन्? यहाँ सबै स्थानीयहरू।
यहाँ स्थानीय छ, स्थानीय छैन हजुर हजुर।
ए के के व्यापार हुन्छ प्राय यहाँ?
एका त हाम्रो कपडा छ, फलफुल छ, मोबाइल, हार्डवेयर, यो कस्मेटिक इत्यादिहरू, किराना भइहाल्यो। हजुर हजुर।
ए यो यताउता हामीले घुम्यौँ, अलिकति जताततै फोहोरै फोहोर, त्यति व्यवस्थित पनि देखेनौँ होइन।
हो, एकदमै
यो विषयमा कतिको ध्यान छ व्यवस्थापन समितिको?
हामीले गर्न त खोजेको हो सर, होइन। यो कसो हुन लाग्यो भने हामीले महिनाको 20 गते सरसफाइ गर्ने बनाएको थियौँ। अब यहाँको व्यापारीहरूलाई भन्दाखेरि अब ल एक दिन गर्ने, बजार व्यवस्था समितिले मात्र गएर दिनदिनै झाडु मार्ने अवस्था भएन। यहाँको मान्छेलाई व्यापारीलाई सम्झाउँदा पनि नभएर यसको लागि म पनि क्षमा प्राप्ति छु, यो फोहोर नगर्नुपर्ने हो होइन, त्यो गरिरहेछौँ, के गर्ने, यसलाई सहज गराउने प्रयासमा लाग्नेछौँ, ए त्यो भन्न चाहन्छु।
ए जस्तो कि कुनै पनि क्षेत्रको आर्थिक बढोत्तरी गर्नुको लागि त्यो क्षेत्रको व्यापारले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। तसर्थ यो क्षेत्रको आर्थिक वृद्धि विकास गर्नुको लागि चौमालाको यो व्यापारले महत्त्वपूर्ण भूमिका खेलेको छ। अझै यसलाई विकास गर्नुको लागि के गर्नुपर्छ होला जस्तो लाग्छ तपाईँलाई चाहिँ व्यापारको विषयमा?
व्यापारको विषयमा यसो छ, अब कसो भने अब नगरपालिकाले यसलाई हेरेर हामी सर्वप्रथम त यो रोड बाटो बनाइदिनु पऱ्यो। हेर्नु, अब बाहिरको बजारको मान्छे आउँछ यहाँ सटर खोल्न आउँछ मान्छे, बाहिरको जसै आउँथ्यो त्यो बाटै छैन, यस्तो ग्राभल खत्तम छ, धुलो उठ्छ, व्यापार त आउँदैन नि त। अब नगरपालिकाले कर उठ्थ्यो, बाहिरको मान्छे आयो त व्यापार भएर कर उठ्ने हो नि त होइन। त्यो भएर फर्स्टमा यो बजारलाई बाटोसहित नालासहित डबल त्यो बाटो बनाइदिनु पऱ्यो। अनि त्यही भएर अलिक कर पनि उठ्ने, तपाईँको बाहिरको मान्छे अनि यहाँ व्यापार बढी हुने। सर्व यो पुलको अवस्था यस्तो छ। म यो चौमाला आएको धेरै भएको छैन, म पनि यहाँ आएको नयाँ व्यापारी हो, लगभग 4-5 वर्ष भएको छ। यो पुल बन्दाखेरि अहिलेसम्म लगभग म आइसक्यो भने 2-4 चोटि बन्नलाई रेडी हुन्छ, फेरि ठेकेदार भागिहाल्छ भन्छन्, बजेट छैन भन्छन्, के भयो त्यो हामी त्यस बुझेको छैनौँ। त्यस्तो होइन।
जस्तो कि तपाईँ यो बजार व्यवस्थापन समितिको अध्यक्ष भएको कति भयो?
मलाई लगभग 8 महिना जति भयो, म भर्खर भर्खर।
ए, 8 महिना जति भयो है।
हजुर हजुर।
यो यहाँको चौमाला बजार स्थापना कहिलेदेखि भएको, यसको अलिकति इतिहास भनिदिनु न।
यो त पुरानो बजार हो नि त सर, ठ्याक्कै मलाई पनि थाहा छैन, म यहाँ नयाँ व्यापारी हो।
ए
मेरो घर पनि भर्खर भर्खर मैले जमिन लिएर यता बनाएको छु होइन।
ए
म खास भने बडैपुर हो मेरो घर त, यहाँ गौरीगङ्गा 8मा पर्छ होइन।
ए
खासै मलाई थाहा भएन, तर यो त पुरानो यो जमानादेखि अहिले मसुरिया तपाईँको बडैपुर राजीपुर बजार थिएन अरे। पहिला जमानाको बुढापाका यो नुन तुन बोक्ने पहाडको मान्छे आसामदेखि डोटीदेखि लिएर लग्थ्यो भन्ने सुने हो होइन।
ए
पुरानै बजार मान्नुपर्छ। म बजारको अवस्था यस्तो छ हेर्नुहोस् होइन।
ए
यहाँको नेताहरूले पनि ध्यान दिनुपर्ने, स्थानीय नेताहरू छन्, उहाँहरूको पनि ध्यान नगए अवस्था छ कि होइन।
ए नगरपालिकालाई के भन्न चाहनुहुन्छ? नगरपालिका पनि नजिकै रहेछ।
नगरपालिकालाई त हामीले बार बार मेयर साहबसित बसेर यो बाटो बनाइदिनु बार बार भने अहिले पनि केही पनि बिग्रिएको छैन। यो असारभित्र यो बाटोलाई एकदम क्लियर गरिदिनु होला मेयर साहब, जहाँबाट बजेट हुन्छ बरु होइन यो वातावरण मिलाइदिनु पऱ्यो भन्न चाहन्छु नगरपालिकालाई।
ए, हुन त यो बजार एरियातिर कालो बजारी हुने लगायत विभिन्न खालका समस्याहरू देखिन्छन्, यहाँ चाहिँ त्यस्तो छ कि छैन?
यस्तो छैन सर, यहाँ अनुगमन भइरहेको छ, टाइम टाइम हुन्छ, यस्तो कालोबजारी छैन हाम्रो बजारमा त्यस्तो छैन।
ए
अब नाकाबाट पनि टाढा छ, त्यस्तो कालोबजारी केही पनि छैन भन्नु पऱ्यो।
ए, कहाँ कहाँबाट आउँछन् यहाँ मान्छेहरू खरिद बिक्रीको निमित्त?
हाम्रो यो खैरेला भइहाल्यो, चुरेचार खैरेला, तपाईँको चुरे गर्भदरबार खैरेला वार्ड नम्बर 2 त्यता बाटोबाट मन्यालबाट पनि आउँछन्।
ए
स्थानीय यतातिर तपाईँको बिउसादेखि हाम्रो धनगढी उपमहानगरपालिकाको दुईवटा यतातिर छ होइन, त्यहाँको पनि आउँछ।
ए, जस्तो यो भिडियो हेर्दै गर्दा कतिपयको अपेक्षा हुनसक्छ कि चौमालामा गएर म व्यापार राम्रो तरिकाले अगाडि बढाउन सक्छु भन्ने अपेक्षा भएका व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
आउनुहोस्, यहाँ गएर अब व्यापार गर्नु पऱ्यो। यहाँको अब जनसङ्ख्याको आधारमा ठिकै छ, राम्रो छ। तपाईँहरू बाहिरको मान्छे पनि आएर व्यापार गर्न सक्नुहुन्छ, राम्रो छ स्थिति भन्न चाहन्छु।
ए, समय दिनुभयो यसको लागि धन्यवाद।
धन्यवाद हजुरहरूलाई।
दर्शकबिन, यतिखेर हामी चौमाला बजारमा छौँ। यहाँका विभिन्न वयोवृद्ध बुद्धिजीवीहरूसँग कुराकानी गरिरहेका छौँ। आउनुहोस्, एकजना हामीसँग बुवा हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। बुवा नमस्कार, हजुरको शुभ नाम?
हजुर नमस्कार, रामबहादुर अधिकारी।
कहाँ बस्नुहुन्छ बुवा?
म यो गौरीगङ्गा नगरपालिका वार्ड नम्बर 2 धपै गाउँ बस्छु।
ए, कहाँ जाँदै हुनुहुन्थ्यो अहिले घर?
म अहिले मेरो यहाँ मेरो घरेडी थियो, एउटाले यहाँ विवाद गरेर त्यो माने विवादित बनायो, त्यो नपाउन आएको, अहिले त्यो खालि उसमा रह्यो, विवादित रहेको छ।
ए
अब सजीव मुचुक्ला बनाउने उसको लागि म रोकिएको छु बाबु। अब यो पहिला अब धेरै वनपालेहरूले यहाँ हामीलाई सतायो, उ गर्यो, सबैले बनायो, मेरै होइन सबैको ऐलानी सबैको हो होइन।
ए
यहाँका मान्छेहरू यस्तै छन्, यिनीहरूले गर्दाखेरि यहाँ नगरपालिका समेतलाई पनि काम गर्न गाह्रो अप्ठ्यारै पार्यो।
ए
यो मापदण्डभित्र बाटो बनाउन दिएन। अब अहिले हुन त 7 दिने सूचना निकालेर पनि अब त्यो यहाँका नेताहरू पनि त्यस्तै छन्, यहाँका बसोबासी जनताहरू पनि त्यस्तै छन् बाबु। हाम्रो यो बेली राणाजीको पालाको यो पुरानो बजार हो, चौमाला भनेपछि आजको होइन कि पुरानो टनकपुर हो, त्यहाँबाटको हाम्रो चौमाला हो, त्योभन्दा पछिको राजापुर हो।
ए ए
अब अहिले यो ठाउँ सबै ठाउँ कहाँ कहाँ पुग्यो, यो ठाउँ यहाँका मान्छेका कमी कमजोरीले गर्दाखेरि अहिले यो झन् तल गिर्यो, माथि उठ्नको सट्टा।
ए
अरू यहाँ यस्तै छ, न्याय छैन, निसाफ छैन कि जसको बल उसकै थल गरेर बसेका छन् मान्छे। यो यसो नहुनुपर्ने हो, 21औं शताब्दी हो होइन।
हजुर
कोही एउटा पाण्डव पाँचै हुन् र कौरवहरू 100 हुन्।
हजुर
उनीहरू एउटा सत्य सिया पाण्डवहरू, उनीहरूलाई भगवान् कृष्णले पनि साथ दियो होइन। आखिरतिर पाण्डवकै विजय भए, लास्टमा राजा एउटा उनी जन्मजयका बुवा परीक्षितसम्म पनि चल्यो उनको वंश भने शास्त्र समृद्धिको पनि त्यस्तो किसिमको इतिहास भेटाइयो।
हजुर हजुर
यहाँ त्यो नभइकन यो सामान्य अब यहाँ कतिजना यो पुलको उद्घाटन भएर यो बाटो बिना बाबाबाट हाम्रो धनगढी पुग्ने बेलासम्म पनि यहाँ अब यो पुलको म ठेकादार हुन्छु, खान्छु, मै जान्छु, अर्को ठेकादार हुन्छ, मै जान्छ, त्यस्तो गरेर यो पुललाई पनि बनाउनु दिएन, बनिएन, त्यो त्यत्तिकै छ। ठुलो रकम छ त्यो काम गर्न। यहाँका नेताहरू पनि त्यस्तै छन्, यहाँका बसोबासी जनता पनि त्यस्तै छन्। अब हामी तल भोट माग्ने बेला हामी यो परिपूर्ति गर्छौँ, यो गर्छौँ, सो गर्छौँ भनेर भोट लिने, पछि अब भोट पाए विजय भइसकेपछि यहाँका नेताहरू अब हामीलाई खै तपाईँलाई चिने जस्तो लाग्छ भन्ने हाम्रा नेता पड्या। यो ठाउँ त्यसैले पिछडियो, पिछडिएकै छौँ बाबु। अब के गर्ने?
ए
उयो हुकुम गर्थे आफू राणा छाप लाउँथे, सरकारको इन्साफ हुन्थ्यो गरिबमाथि प्रकार प्रकारको भन्ने बेली राणा शासनमा एउटा गीत हाल्नेले गीत गाएको छ होइन।
हजुर
यहाँ जसो चाह्यो एउटा चैन ऐनको मर्यादा नगरी चैन मजनुले जे चाहे त्यही गरेर अनि बसेका छन् यहाँका मान्छे।
हजुर
यो तपाईँहरूले पनि यो कुराकानीको प्रचार प्रसार र के किसिमको अगाडि बढाइदिने काम योग्य छ। तपाईँहरूले जब कि यो ठाउँमा यस्तो चलिराखेको छ भन्ने अब हामी त अब तपाईँहरू आउनुभयो, तपाईँहरूसँग दर्शन भेट पाइयो भनौँ न होइन।
हजुर
कहाँ पत्रकार बस्दा छन्, कति बेला एउटा ऊ हुन्छ, त्यो थाहा पनि पाउँदैन, गाउँमा बस्ने मान्छे हौँ।
हजुर।
त्यसले गर्दा
जस्तो कि बुवा यहाँ पहिला चौमाला बजार धेरै पहिला स्थापना भएको हो भन्नुभयो, त्यति बेला यहाँ के के व्यापार हुन्थ्यो, कस्ता कस्ता सामानहरू बिक्री हुन्थे?
हजुर यहाँ सामानहरू यहाँ के हुन्थ्यो मर्जोला भने यहाँ हट्टी हो एउटा, देशी आएरै महाजनी गर्दछ।
ए
यहाँ महाजनी गर्ने उनीहरूबाट पहाडबाटका आउने, यहाँ नदी किनारामा ठुलो गोडो थियो, त्यहाँ खेल लाउने, माल लाउने, रमिता गर्ने, नुन गुड यहीँबाट बर्खा मासको लागि बोकेर लैजानु पर्ने।
ए
अरू अब कोही लुगा कपडा सालभरको लागि अब अहिले यस्तो जस्तो यातायात थिएन, पिठमै बोकेर त्यो सामान हामीले पनि सामान पिठीमा बोकेर अहिले 74 76को उमेर भयो मेरो।
हजुर
अब हामीले पनि अब अहिले त यहीँ बसोबास गरेर बसेका छौँ।
हजुर
त्यति बेलाको मुख्य हाट चौमालो भनेपछि असम बझाङ बाजुरा डोटीको हाम्रो साझो हट्टी हो यो।
हजुर
यहाँबाट छुटपुट भएपछि हामी टनकपुर जान्थ्यौँ वा राजापुर जाइन्थ्यो, नत्र विशेष गरेर असम बाजुरो, असमपछि बाजुरो डोटी नजिकै पऱ्यो, कैलाली अब यहीँभित्र पऱ्यो भनौँ।
हजुर
त्यसले गर्दाखेरि हाम्रो यो पुरानो हट्टी हो। अब अहिले महाजनहरूले यो बाटो मार्यो देशो मार्यो बनियाले, बाटो मार्यो घिउले, कहिल्यै पनि जीव सुख पाएन यो दुखी प्राणी जीवले भन्ने एउटा गीत हालिया छ होइन।
हजुर
एउटा घिउ बोकिकन एउटा हामी जस्तै तपाईँ जस्तै मान्छे यहाँ आएछ घिउ बोकेर, 9 किलो त्यहीको घिउ भएछ, 9 किलो घिउ भएछ।
हजुर। ए
पछि त्यो घिउ बोकेर आने उनले भनेछ, हजुर कत्रो भयो मेरो पैसा, कति किलो भयो भन्दा 9 किलो भयो भने पैसा कति भयो, उहिले 9 रुपियाँ थियो रे।
ए
9 9 81 भन्नुको सट्टा अरे 9 9 21 हो क्या तपाईँलाई घिउका दाम भनेर। अब चाहिँ जमिदार आएछ यहाँ एउटा, अरे क्या हो रहा है लाला भनेपछि अरे चुप रहो, 1 किलो आपके लिए भी मिल जाएगा।
ए
यसरी बाटो बोकिहाल्ने मान्छे, त्यत्रो पैदावारी गर्ने मान्छेले 21 रुपियाँमा 81, 9 9 81 रुपियाँ पाउने ठाउँ र 21 रुपियाँ उनले घिउको पैसा बुझ्यो, 1 किलो फुकटिया यहाँका जमिदारहरूले खायो।
ए
यहाँ त्यो पलिया बस्ने त्यो माल्या भन्ने महाजन थियो यहाँ, त्यससँग हामीले व्यवहार गरेका हौँ।
ए
यहाँ हाम्रा सेठजी पनि हाम्रा यहाँका त्यहाँ काम त्यहाँ बसेका हौँ, त्यहीसँग गइहाल्नुभयो उहाँ।
ए
यहाँको वातावरण अहिलेसम्म कुनै सुदृश्य छैन, यहाँ छिपेकै छ, दबेकै छ। यहाँको प्रशासनबाट जैको छ पहुँच उसैले दन्काइराखेकै छ, बाँकी मान्छेले त्यस्तै छ।
हजुर ए। जस्तो कि बुवा हिजोको सामाजिक सद्भाव, समाजमा एकअर्काप्रतिको आत्मीयता र अहिले कस्तो फरक पाउनुहुन्छ अहिले यहाँ?
अहिले धेरै जसो अहिले खै अहिले आमा बाबुमा पनि र लोग्ने स्वास्नीमै अन्तर भेटाइयो। बेलीका मान्छे आफ्नो इष्टमित्र दाजुभाइ भनेपछि भेट भएपछि खानेपिने गर्ने, ठुलो सत्कार गर्ने, उसको एउटा माया ममता ठुलो थियो। अहिले खै ऊ कहाँ बस्छ के हो, अहिले त एक अर्कालाई नपत्याउने रे। यो जो 21औँ शताब्दीको आँकडा यस्तै हो वा अहिलेका मान्छेमा हुनुपर्ने नीतिगति यस्तै हो, अहिले त्यस्तै छ बाबु। अहिले त्यति गतिलो वातावरण भेटाइएन।
ए
हामीले हाम्रो उहाँसम्म त हामी त मान्यजनलाई सानोलाई प्यार गर्दै आयौँ, ठुलोलाई आदर गर्दै आयौँ, कि साँचो सत्य कुराभन्दा पर गयौँ न हामी होइन।
ए
अहिले त मान्छेलाई अब यो झुटो बोल्नु बाहेक, दुर्व्यवहार गर्नु बाहेक अरू काम केही छैन यहाँ।
ए
अब यसको लागि अब प्रशासन पनि यहाँ नजिकै छ, उसरी अब हाम्रो यहाँ नगरपालिका गौरीगङ्गा नगरपालिका नजिकै छ, यत्रो अब इलाका प्रहरी थाना पनि यहाँ नजिकै छ, उसरी उनले पनि आफ्नो ड्युटी त गरेकै छ।
हजुर।
र अब यो बाटो आज होइन, यो बाटो पनि पिच भइसक्ने, यो विवादले गर्दा रोकिया छ। अब अहिले अब यो नापीले कहाँसम्मको 44को 40मा राखिया भन्ने सुनेको छ। त्यो पुल त्यहाँ हेरिया छ, पुल यो साल पनि अझ त्यो बन्ला भन्ने आशा छैन। ठुला ठुला त्यो हामी सर्वसाधारणका बिचमा परेन, ठुला ठुला नेताहरू लिएर यहाँको नगरपालिकाले जसै काठमाडौँको बलेन्द्र शाह जस्ता मेयर भएपछि त सायद केही भइजान्थ्यो। यहाँ जस्ता अब उसाइ ट्यापु यहाँका नेता भेटाइए, अहिलेसम्म केही किसिमको प्रगतिको सट्टा दुर्गति छ हामीलाई, केही छैन। बाटोघाटो त केही नमुनाको हिसाबले यत्रो करोडौँ रुपियाँमा आएको बजेटले केही केही त नमुना भयो, बाँकी हुनुपर्ने मात्रामा केही पनि भएको छैन। विकासको उसले पनि।
समय दिनुभएकोमा धन्यवाद छ बुवा हजुरलाई।
ल त हजुर, ल मेरो पनि धन्यवाद।
दर्शकबिन, कार्यक्रम जनअपेक्षा समयदिभर हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्ण देश तथा विदेशमा छरिरहनुभएका तमाम लाखौँ लाख दर्शकबिनहरूलाई धेरै धेरै धन्यवाद छ। कार्यक्रम कस्तो लाग्छ हेरेर सुनेर सुझाव सल्लाह प्रतिक्रिया दिनु भने अवश्य पनि नभुल्नुहोला। क्यामेरामा देवेन्द्र पाण्डे अनि म कार्यक्रम प्रस्तोता प्रेम भोगटी पनि ओझेल हुन्छु। हस्त नमस्कार, न्युज नेपाल टेलिभिजन हेर्दै गर्नुहोला।